यो आजको जो दिन छ नि, म चाहिँ यो त्रिशूली नुवाकोट मुस्लिम समाजको धर्मगुरु अथवा हाम्रो अरबी भाषामा चाहिँ यहाँको मुस्लिम समुदायको इमाम साहब बुझ्ने गरी चाहिँ अरूलाई बुझ्ने गरी धर्मगुरु हो। मेरो नाम चाहिँ अब्दुल वहाब कास्मी भयो। 2064 साल असाढदेखि यताको यो नुवाकोट जिल्लाको मस्जिदमा चाहिँ मैले काम गरिरहेको छु, मेहनत गरिरहेको छु। अरू समुदायले पनि मलाई माया गर्नुभएछ। हाम्रो समुदाय बाहेक चाहिँ अरू समुदायले पनि हामीले चाहिँ माया गर्नुभएछ, गरिरहनु भएछ। सद्भाव पनि कायम छ यो नुवाकोट जिल्लाको लागि। अरू ठाउँमा पनि हिन्दू मुस्लिम अरू समुदायसम्म पनि मेरो चाहना यो छ कि सद्भाव कायम रहो, बाँकी रहो। तपाईँले चाहिँ आजको दिनको महत्त्व के छ भने यो प्रश्न सोध्नु भएछ। आजको दिनको लागि चाहिँ हाम्रो अरबी भाषामा चाहिँ ईद उल फित्र भन्ने, फित्र भन्ने व्रत नराख्ने दिन। एक महिनासम्म हामीले व्रत बस्यौँ होइन। रमजानको अरबी क्यालेन्डरको चाहिँ रमजान महिनाको 1 तारिकदेखि अरबी साल अरबी क्यालेन्डरको रमजानको 1 तारिकदेखि चाहिँ आज हिजोसम्म चाहिँ 29 तारिकसम्म चाहिँ एक महिनै भयो। हाम्रो चाहिँ अरबी क्यालेन्डर अनुसार कुनै महिना चाहिँ 30 को, कुनै महिना 29 को हुन्छ। हिजो बेलुकाबाट चाहिँ सौवाल महिना रमजान सकेर सौवाल महिना चाहिँ सुरु भयो 1446 हिजरी। हाम्रो चाहिँ 1446 हिजरी सौवाल महिनाको आज 1 तारिक, यसलाई चाहिँ ईद उल फित्र। आज चाहिँ सबै मुस्लिम समुदाय जसले चाहिँ एक महिनासम्म व्रत बसेछ, आज जसरी पनि फोकाल्नै पर्छ, व्रत तोड्नुपर्छ, नराख्नुपर्छ। कसैले चाहिँ व्रत राखे भने त्यो धार्मिक हिसाबमा चाहिँ त्यो पापी हुन्छ। किनकि हामीले चाहिँ अल्लाह ईश्वर भगवानको आदेशमा एक महिनासम्म व्रत बस्यो, हिजोबाट चाहिँ त्यो आदेश चाहिँ खत्तम भयो, व्रत अब बस्नु हुँदैन। अल्लाहले चाहिँ हामी मनुष्यलाई उभ्यो भने उभिनुपर्छ, बस्यो भने बस्नुपर्छ। उहाँले चाहिँ व्रत बस्नु बस्यो, आजबाट चाहिँ व्रत नबस्नु चाहिँ भन्नुभएछ। त्यही भएर चाहिँ फित्र भन्ने चाहिँ व्रत खोलिदिने, टुटाइदिने, व्रत नबस्ने। हाम्रो इस्लाम धर्मको हिसाबमा एक वर्षमा चाहिँ 5 दिन, 5 दिनमा चाहिँ व्रत बस्न महापाप। आजको एक दिन भयो हैन। अरू कसैले व्रत बस्ने छ भने आजको दिन बेराएर जसरी पनि खानुपर्छ। आजको दिन चाहिँ बेराएर चाहिँ अरू दिन चाहिँ बस्छ, भोलिबाट बस्छ, मिल्छ, त्यस्तो कुरा हो। आजको दिन चाहिँ एकदम महत्त्वपूर्ण छ। म चाहिँ अहिलेको सरकारी व्यवस्था जुन छन्, सरकारलाई धन्यवाद दिन चाहन्छु। सरकारले चाहिँ हामी मुस्लिम समाजलाई पनि एउटा ठुलो सम्मान दिएर चाहिँ बिदा दिनुभएछ। यो बिदा चाहिँ हाम्रो विद्यार्थीहरू अरू चाहिँ सङ्घ संस्थामा चाहिँ हाम्रो समुदायको मुस्लिमहरू चाहिँ जुन छन् अफिसमा, कार्यालयमा, उनले पनि एउटा आफ्नो परिवारसित, आफ्नो समाजसित चाहिँ खुसियालीको साथ आज ईद उल फित्रको त्यौहार मनाउनको लागि उनले पनि मौका पाउनुभएछ। चाहिँ मैले बसेको यहाँ चाहिँ 2064 असाढदेखि बसेको 17 वर्ष चाहिँ भइसक्यो। यो 17 वर्षमा चाहिँ एउटा चाहिँ ठुलो भूमिका चाहिँ यो मस्जिद मदरसाको लागि, समुदायको लागि, एउटा धार्मिक स्थलको लागि मैले चाहिँ एउटा ठुलो मैले चाहिँ त्यो सङ्घर्ष गरेर चाहिँ गरेँ। यो सबै कुरा चाहिँ बनाइदिएँ होइन। अरू समुदायले मलाई माया गर्नुभएछ। हाम्रो त्रिशुलीको अरूतिर त्रिशुली फलानुको मुस्लिमहरूको मस्जिद, मुस्लिमहरूको धर्म, यो धार्मिक स्थल भन्छन् इन्डियातिर, बिहारतिर, हाम्रो नेपालमा पनि जुन ठाउँमा इन्डियाको हावा लागेछ, हावापानी लागेछ, त्यहाँ मुस्लिमहरूको चाहिँ यो धार्मिक स्थल, मुस्लिमहरूको मस्जिद। तर यहाँ छैन। यहाँ चाहिँ अरू समुदायको मान्छे हाम्रो त्रिशुलीको मस्जिद भन्छ। हाम्रो त्रिशुलीको मस्जिद कति राम्रो बनाउनु भएछ, हाम्रो त्रिशुलीको मस्जिद। यो कुरा चाहिँ हामीलाई चाहिँ एउटा एकदम माया लाग्ने, दया दिने खालको चाहिँ यो कुरा हो। दया दिनुभएछ। अरू समुदायसित हाम्रो चाहिँ एकदम सद्भाव कायम छ। कसैसित हाम्रो चाहिँ कुनै नराम्रो कुरा पनि होइन, सबैले माया दिनुभएछ। एउटा कुरा म लास्टमा तपाईँले के भनौँ, यहाँ चाहिँ म त यहाँको मुस्लिम समुदायको लागि धर्मगुरु, अरू समुदायले पनि उहाँको ठुलो सानो होइन आइमाईहरू यताउता सबैले चाहिँ मलाई गुरुजी भन्नुहुन्छ। अरू समुदायको लागि पनि गुरुजी हो, गुरुजीको सम्मान दिनुभएछ। यो चाहिँ मुस्लिमहरूको यस्तो यस्तो चाहिँ अहिलेसम्म चाहिँ 17 वर्षमा चाहिँ कसैको मुखबाट मैले सुनेको छु।